प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभाका माननीय सदस्यज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, Excellency Ambassadors, the project team, contractors and consultants र उपस्थित सम्पूर्ण मित्रहरू, सर्वप्रथम म यस आयोजनामा अहोरात्र खटेर आज ऐतिहासिक रूपले यो 12.2 किलोमिटरको सुरुङ टनेल जो 2 वर्षमा हामीले सम्पन्न गरेका थियौँ, 3 वर्षमा सम्पन्न गर्नुपर्ने आयोजना 1 वर्ष अगावै सम्पन्न गरेर हामीले नेपालीहरूले पनि भनिएको समयमा होइन, त्यस अगाडि पनि कामहरू सम्पन्न गर्न सक्छौँ र हामीले नयाँ निर्माणका कामहरूलाई, पूर्वाधार निर्माण कामहरूलाई नयाँ ढङ्गले अगाडि बढाउन सक्छौँ भन्ने यो आयोजनाले पुष्टि गरेको छ। त्यसैले म यस आयोजनासँग सम्बद्ध आयोजना प्रमुख लगायत सम्पूर्ण मित्रहरू, त्यसैगरी सचिवज्यू, डिजी साहब, सम्पूर्ण मन्त्रालय र विभागका टिमहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र यो ऐतिहासिक यो ब्रेक थ्रु कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले जसरी उपस्थिति भएर हौसला प्रदान गर्नुभएको छ, निर्माणका क्रममा पनि विभिन्न चरणमा निरन्तर निर्देशन, अनुगमन र जिज्ञासा राखेर हामीलाई प्रेरित गरिराख्नु भएको थियो। त्यसको लागि सम्माननीय प्रधानमन्त्रीलाई म हार्दिक आभार व्यक्त गर्दछु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज हामीले यो आयोजना नेपालको इतिहासमा सुरुङ निर्माणको आयोजना, सुरुङ निर्माणको क्षेत्रमा हामीले ऐतिहासिक क्रान्ति नै गरेका छौँ। त्यसको श्रेय सिँचाइ विभागलाई गएको छ, हाम्रो मन्त्रालयले प्राप्त गरेको छ। अब जति पनि यस्ता उच्च प्रविधि, खास गरी टनेल बोरिङ मेसिन प्रयोग भएर या अरू यस्तै उच्च प्रविधि प्रयोग भएर निर्माण हुने सम्पूर्ण आयोजनाहरू दोस्रो या तेस्रो चौथो हुनेछन्, अब पहिलो हुने छैनन्। त्यसैले यो पहिलो आयोजना सम्पन्न गर्ने यो गौरव प्राप्त गर्ने सिँचाइ विभाग र हाम्रो मन्त्रालय पक्का पनि विशेष गौरवको महसुस गरेको छ। यो आयोजना आफैमा चुनौतीपूर्ण आयोजना हो, पूर्ववक्ताहरूले बताइसक्नु भएको छ। हाम्रो भौगर्भिक अवस्था, खास गरी यो चाहिँ भूकम्पीय जोखिम भएको क्षेत्रमा यस प्रकारका मेसिनहरू र टनेल निर्माण निकै जोखिमपूर्ण मानिन्छ, तैपनि हामीले यो सम्पन्न गऱ्यौँ र यसले थप आयोजना गर्नको लागि हौसला प्राप्त भएको छ। र यस आयोजनामा हामीले अर्को गौरव के हासिल गरेका छौँ भने हाम्रो आफ्नै आफ्नै नेपाली बजेटमा, हाम्रै पैसामा यो आयोजना निर्माण गरेका छौँ, अगाडि बढाएका छौँ। र हामीले आफ्नो बजेटबाट चिनिया निर्माण कम्पनीलाई हामीले यसमा निर्माणको जिम्मा दिएका थियौँ भने अमेरिकन प्रविधि, खास गरी टनेल बोरिङ मेसिन यसमा प्रयोग भएको छ। हामी आफ्नो पैसा, चिनिया निर्माण व्यवसाय, अमेरिकन टेक्नोलोजी, जसबाट हामीले यो निर्माण भन्दा यो पनि आफैमा एउटा ऐतिहासिक र एउटा महत्त्वपूर्ण संयोग भएको छ। र यसबाट हामी आगामी दिनमा अब हामी आफ्नै पैसाले पनि ठुल्ठुला आयोजना गर्न सक्छौँ। त्यसै गरी अन्तर्राष्ट्रिय ऋण, सहयोग र लगानी पनि हामी भित्र्याउन सक्छौँ। यो आत्मविश्वास हाम्रो पैदा भएको छ कि कुनै बेलामा आफै अर्थमन्त्री हुँदा सम्माननीय प्रधानमन्त्रीज्यू जम्मा 19 खर्बको हाम्रो जिडिपी थियो, कुल गार्हस्थ्य उत्पादन थियो। आज सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा हामीले चाहिँ 7.5% र अहिले त्योभन्दा पनि माथिको आर्थिक वृद्धि दरको कल्पना गरेका छौँ र गत वर्ष हासिल पनि भएको छ। यस वर्षको त्यो प्रक्षेपण पनि हासिल हुन्छ र यो वर्ष हिसाब गर्दा 34 खर्ब बराबरको हाम्रो कुल गार्हस्थ्य उत्पादन अथवा जिडिपी पुगेको छ। देशको विकास भइरहेको छ, तर हामीले तीव्र विकास चाहेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको दूरदृष्टि, सपना कि देशको तीव्र विकास हो, विकास भइरहेको छ।
र कुनै बेला हामीले 21% हामी के अरे 42% सम्म अति विपन्न गरिबीको रेखामुनि रहेको नेपाल गत वर्षसम्म 3 वर्षसम्म 21% गरिबीको रेखामुनि थियो। आज यो साल प्रधानमन्त्रीज्यूको नेतृत्वमा हामीले 18% मात्रै जनता गरिबीको रेखामुनि रहेको छ। अबको विकास, अबको समृद्धि, अबको सामाजिक न्याय भनेको सम्माननीय प्रधानमन्त्रीले बारम्बार भन्नुभएको छ कि त्यो 18% गरिबीको रेखामुनि रहेको विपन्न जनतालाई मध्यम वर्गमा उठाउनु हो, खान पुग्ने, लाउन पुग्ने, न्यूनतम स्वास्थ्य उपचार गर्न सक्ने ठाउँमा ल्याउने कुरो हो। त्यसैले यो सपना, यो दृष्टिकोणका साथ हाम्रो सरकारले काम गरिरहेको कुरो म यहाँ राख्न चाहन्छु। र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूसँग कर्णाली प्रदेश जो आज पनि 52% गरिबीको रेखामुनि छ, अति विपन्न गरिबीको रेखामुनि छ। प्रदेश नम्बर 5 जो अहिले पनि करिब 21-22% गरिबीको रेखामुनि छ। राष्ट्रिय के अरे अनुपातमा यो दुवै प्रदेशहरू असाध्यै पछि रहेको र पछि रहेको अवस्था छ। त्यसै यो आयोजनाले प्रदेश नम्बर 5 र कर्णालीलाई जोडेको छ र आगामी आयोजनाहरू पनि हामी यस्तै हिमाल पहाड तराईलाई जोड्ने आयोजनाहरू, विभिन्न प्रदेशहरूलाई जोड्ने आयोजनाको रूपमा हामीले सिँचाइ तथा बहुउद्देश्य आयोजनाहरू नेपाल सरकारले गर्ने कुरो पनि म यहाँ राख्न चाहन्छु। 41,000 हेक्टर बर्दियाको चाहिँ सिँचाइ, थप सिँचाइ हुने हामीले चाहिँ यसमा चाहिँ के अरे जो प्रक्षेपण गरेका छौँ। त्यसै गरी 48 मेगावाट विद्युत यसबाट उत्पादन हुनेछ। र म यहाँहरूसँग के राख्न चाहन्छु भने दुवै मुख्यमन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ, हामीले सम्माननीय प्रधानमन्त्रीको निर्देशनमा यो जलविद्युत आयोजना पनि भएको हुनाले 48 मेगावाटलाई जनताको जलविद्युत आयोजनामा राखेका छौँ र एउटा कम्पनी निर्माण गर्ने जसमा हाम्रो मन्त्रालय या विभाग पनि हुन्छ, प्रदेश नम्बर कर्णाली प्रदेश हुन्छ, कर्णाली प्रदेशका स्थानीय तहहरू हुनेछन् र दुवै प्रदेश र आम जनताको 49% सेयर रहनेछ यसमा। त्यस अर्थमा यो प्रदेशको आयोजना यो जनताको आयोजना हुनेछ। त्यसरी अगाडि बढाउने गरी हामीले सम्माननीय प्रधानमन्त्रीको निर्देशन पाएका छौँ। जनताको जलविद्युत आयोजनामा यसलाई समावेश गरेर काम अगाडि बढाइसकेको कुरो पनि यहाँ राख्न चाहन्छु। र यसरी हामीले यो महत्त्वपूर्ण आयोजनालाई हामीले दुई प्रदेशको आपसी एकता सद्भावको आयोजना र दुवै प्रदेशका जनताहरू र खास गरी कर्णाली प्रदेश यो आयोजनामा सहभागी हुने आयोजनाको रूपमा यसलाई लिएका छौँ। स्वाभाविक रूपले यसले तल्लो तटीय क्षेत्रमा पर्ने प्रभाव जोखिमहरूलाई पनि न्यूनीकरण गर्ने र त्यो क्षेत्रका जनताहरूलाई हामीले हाम्रो सामाजिक दायित्व, हाम्रो चाहिँ राज्यको दायित्व अन्तर्गत हामी विभिन्न साना सिँचाइहरू, तटबन्धहरू, अरू कामहरू पनि सँगसँगै अरू विकास पूर्वाधारका कामहरू पनि अगाडि बढाइराखेको कुरो म यहाँहरूसँग राख्न चाहन्छु। र यो आयोजना जोखिम थियो तर हामी सफलतापूर्वक पुरा गऱ्यौँ र हामीलाई अब यसै वर्षदेखि हामी यो चाहिँ हेडवर्क्स र पावर हाउसको टेन्डर भइसकेको छ। हामी यो आर्थिक वर्ष सिद्धिँदै गर्दा त्यो नयाँ निर्माण व्यवसायलाई हामी जिम्मा दिइसकेका हुनेछौँ, जसबाट यो आयोजना छिटोभन्दा छिटो सबै बाँकी कामहरू पुरा हुने म सम्माननीय प्रधानमन्त्रीको अगाडि यो विश्वास, यो प्रतिबद्धता पनि राख्न चाहन्छु। र अहिले आगामी सुक्खायामदेखि नै वैकल्पिक हामी डाइभर्सन गरेर या लिफ्ट गरेर कम्ती पनि 8 देखि 10 क्युबेक्स पानी हामी चाहिँ बबईमा पठाउँछौँ र आगामी सुक्खा यामदेखि नै सिँचाइ पनि सुरु गर्छौँ। म यो कुरो पनि राख्न चाहन्छु। र सम्माननीय प्रधानमन्त्रीकै नेतृत्वमा हामीले नयाँ सरकारले यस्तै आयोजनाहरू मादी दाङ डाइभर्सन आयोजना, त्यसै गरी चाहिँ राप्ती कपिलवस्तु डाइभर्सन आयोजना, कालीगण्डकी तिनाउ आयोजना, त्यसै गरी तमोर चिस्याङ डाइभर्सन, सुनकोशी मरिन आयोजना लगायतका ठुला नदी पथान्तरणका आयोजना अथवा रिभर डाइभर्सनका आयोजनाहरू हामीले अगाडि बढाउने सबै तयारीहरू अगाडि बढाएका छौँ। आगामी दिनका आयोजनाहरूमा पनि यस्तै टनेल बोरिङ मेसिन मार्फत हामी विकासलाई छिटो दिने, तीव्रता दिने हामीले प्रयास गर्नेछौँ। यही सुरुङ पनि म्यानुअली अथवा पुरानो हाम्रो विधिबाट कम्ती पनि 4 वर्ष लाग्थ्यो, तर हामी 2 वर्षमा यो सम्पन्न गऱ्यौँ। त्यसैले विकास सम्भव छ र हामीले आफ्नो चाहिँ एउटा दूरदृष्टि, एउटा प्रतिबद्धता र एउटा स्वाभिमान र आफ्नो चाहिँ आफ्नो आत्मगौरव के हामी सक्छौँ भन्ने उच्च मनोबल भयो भने विकास सम्भव छ। जो अहिले प्रधानमन्त्रीज्यूले जगाउनु भएको छ, जो अहिलेको सरकारले जगाएको छ, जो अहिले नेकपाको सरकारले त्यो प्रकारको जनतामा एउटा विश्वास पैदा गरेको कुरो म यहाँ राख्न चाहन्छु। र म सबै यस आम जनसमुदाय यो घाममा पनि यसरी हौसलापूर्वक रहनु भएकोहरूलाई यो आयोजना मार्फत हामीले मन्त्रालयबाट यो क्षेत्रका अन्य विकास निर्माणका कामहरू, त्यसै गरी मैले अघि चर्चा गरेको कर्णाली प्रदेशको समग्र विकासको लागि ऊर्जा सिँचाइ तथा जलस्रोत मन्त्रालयबाट, ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयबाट गर्ने कामहरू प्राथमिकता साथ हामीले गर्नेछौँ भन्ने मेरो व्यक्तिगत प्रतिबद्धता पनि म यहाँ राख्न चाहन्छु। र finally I am very thankful to Right Honorable Prime Minister for his gracious presence, for opening this breakthrough. As this model is one of the unique and state of art technologies in Nepal. We plan to expand this approach and technologies in other multi-purpose projects in the country for expansion. We would like to request our development partners and friends, especially United States and China, for the technical and financial assistance. I also take this opportunity to sincere thank to Excellency Ambassadors, the project team, consultants, and contractors for the excellent work. Thank you, thank you all.